नमस्कार, अन्यंगसेयो। म दिल्ली न्यौपाने यहाँहरूमाझ आज अर्को एउटा क्लास लिएर उपस्थित भएको छु। आजको क्लासमा हामीले नम्बर्सहरूको बारेमा पढ्नेछौँ। कोरियामा कस्ता खालका नम्बर्सहरू युज हुन्छन् त्यो विषयमा चाहिँ अध्ययन गरौँ है। ल आउनुहोस् क्लासलाई अगाडि बढाउँ। आजको क्लासको टपिक चाहिँ नम्बर्स इन कोरियन है, कोरियन नम्बरहरूको बारेमा पढ्नेछौँ। कोरियामा चाहिँ दुई टाइपको नम्बरहरू हुन्छ है, दुई टाइपको नम्बरहरू हुन्छ। एउटा त चाइनिज अथवा सिनो कोरियन नम्बर्स भन्छ एउटा है। अर्को हुन्छ ओरिजिनल वा त भनौँ नेटिभ कोरियन नम्बर्स है। ठिक छ, यो दुई प्रकारको नम्बरहरू युज गर्ने गरिन्छ, दुवै प्रकारको युज हुन्छ है। अनि के के कुराहरूमा चाहिँ साइनो कोरियन नम्बर युज हुन्छ अनि के केमा चाहिँ नेटिभ कोरियन नम्बरहरू युज हुन्छ भन्ने कुरा हामीले जान्नु जरुरी हुन्छ। फेरि इक्जाममा आउँदाखेरि अब त्यो के विषयवस्तु छ त्यसमा अनि कुन नम्बर युज गर्ने अथवा कुन नम्बर युज गरिएको छ भन्ने कुरा हुन्छ। अब हामीले घडी हेर्ने बेलामा पनि सेकेन्ड र मिनट हेर्दा साइनो कोरियन नम्बर युज गर्छौँ, अनि घन्टा हेर्ने बेला चाहिँ फेरि नेटिभ कोरियन नम्बर युज गर्छौँ के। एउटै घडी हेर्दा मिनट, सेकेन्ड र घन्टा त हामीलाई जरुरत छ नि त है। त्यस्तै उमेर भन्ने बेला फरक हुन्छ अथवा घरको कोठा भन्ने बेला फरक हुन्छ है। ल आउनुहोस्, अब हामीले सुरुमा चाहिँ के गरौँ, काउन्टिङ सिकौँ है। सिनो कोरियन नम्बरको बारेमा जानौँ है त। ल, अब सबैभन्दा इम्पोर्टेन्ट अङ्क कति हो? 0 हैन। जिरोलाई के भन्छ? यङ भन्छ, यङ। यो नेटिभमा पनि यही हो अनि यो साइनो कोरियन नम्बरमा पनि यही हो है। जिरोलाई चाहिँ यङ नै भन्छ अनि खोङ पनि भन्छ, ल खोङ पनि भन्ने गरिन्छ है जिरोलाई। त्यसपछि हामी वानदेखि जाउँ है त। 1 2 3 4 5 6 7 8 9 10। ठिक छ। ल, एकलाई भन्छ इल है, इल। दुईलाई ई। हेर्नुहोस् है कति सजिलो छ के, इल ए, माथि र फाछिम छ, दुईमा छैन, तिनमा साम म फाछिम छ, चारमा सा मात्र। कति सजिलो छ हेर्नु न, इल ई साम सा, सक्यो त। एउटा जानेपछि अर्को त यसै पनि जानिहालिन्छ क्या। इल ई साम सा। अब यो चाहिँ इभन नम्बरमा यो दुईटा मात्रै छ, इभन नम्बर छ होइन अक्षरहरूको पनि। अनि यहाँ अड नम्बरमा चाहिँ अड नम्बर नै छ नि त, 1 2 3 छ, 1 2 3 छ एकमा, दुईमा चाहिँ 1 र 2, चारमा पनि 1 र 2 छ। चारवटा त यति सजिलो छ, इल ई साम सा, कति सजिलो है। त्यसपछि पाँचलाई भन्छ ओ, ओ पाँच है। युक, युक, छिल, फाल, खु, सिप। ल हेर्नुहोस् है, इल ई साम सा ओ युक छिल फाल खु सिप। अब यसलाई के गर्ने, रिपिट गर्ने, तीन चरणमा त जानिहालिन्छ। इल ई साम सा ओ युक छिल फाल खु सिप, इल ई साम सा ओ युक छिल फाल खु सिप है। ल रिपिट गर्ने, रिपिट गर्ने, गीत गाउँदै हिँड्दा पनि हुन्छ। इल ई साम सा ओ युक छिल फाल खु सिप भन्दै हिँडे पनि केही फरक पर्दैन क्या। हामीले कसरी हो त्यसलाई चाहिँ दिमागमा राख्नु पर्यो, सम्झिनु पर्यो ठ्याक्क। पछि त हामीले यो नम्बर हेर्ने बित्तिकै ठ्याक्कै यसलाई यो भन्छ भन्ने थाहा पाउनु पर्यो नि। अहिले त के गर्नुपर्छ, इल ई साम सा गर्दै काउन्ट गर्दै बस्छु। ल सातलाई के भन्छ भन्नुहोस् त, ठ्याक्कै आउँदैन, तर तपाईँले जान्नुभएको हुन्छ। अब सिरियल वाइज जान्नुभयो भने जान्नुहुन्छ। अब यसलाई रिपिटेसन गर्दै गर्दै गयो भने अनि मजाले जानेछ। अहिले बुझ्ने अनि यसलाई पटक पटक हेरिराख्यो भने नखाई सुक्ख अवश्य पनि आउँछ। ल ठिक छ, 10 सम्म इल इ साम सा ओ युक छिल फल खु सिप भयो हैन, 10 नम्बरसम्म भयो। अब एउटा तरिका छ अगाडि कसरी पढ्ने भन्ने कुरा है। अब यति त जान्नै पर्यो, घोकेर भए पनि जान्नु पर्यो, रटेर भए पनि जान्नु पर्यो। अब अगाडि चाहिँ 11 देखि 11 12 13 14 15 16 17 18 19 20 हैन। अब के गर्ने भने 10 कति हो? सिप हो हैन, 10 भने सिप हो नि। अब 11 भनेको 10 प्लस 1 हो नि, 10 र 1 11, 10 र 2 12 पढेको याद छ हैन। यसरी नै जाने हो है, बुझ्नु भएको छ नि? म तरिका सिकाइरहेको छु ल। 10 र 1 11, 10 र 2 12, क्रमसँग यसरी नै जाने हो हामी। अब हेर्नुहोस्, 10 भनेको कति हो? सिप हो। 10 र 1 11, अब 1 ल्याएर जोडिदिनुहोस्, सिभिल सिभिल, त्यसपछि सिप भनेको कति? 10, अनि त्यसपछि ई भने 11। अब ठ्याक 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 के गर्ने? सिप अनि सिप अनि सिप, ठिक छ, काउन्ट गर्दै जाने के। अब इल इ साम सा ओ, हेर्नु त, सिबिल सिबी सिप साम सिप सा सिप ओ सिबो, ठ्याक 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 यसरी गर्दै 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 जाने। अब यो क्रमैसँग त्यस्तै हो है। अब म 20बाट अगाडि सिकाउँछु। 20लाई के भन्छ? कति छ यहाँ? 2 अनि 10 हो। 2 र 2 10 भएपछि कति हुन्छ? 20 हुन्छ नि है, थाहा छ नि तपाईँलाई। 2 10 भयो भने 20 हुन्छ नि हो। अब के गर्ने? ठ्याक्क 2 2 हो। अब दुईटा 10 भयो भने कति हुन्छ? इसिप। हेर्नुहोस् त, अब यो 10 20 30 मा चाहिँ के गर्ने? अगाडिपट्टि जति नम्बर छ त्यहीलाई लेख्ने, पछाडि 10 को अङ्कलाई लेख्ने क्या हो। अब हेर्नुहोस् है, 20 को भयो, लेख्ने तरिका यही हो है। अब 21 गर्दाखेरि के गर्ने हो? 20 प्लस 1 21 हो नि, ठिक छ। अनि यहाँ गर्ने इसिप इल हो, यही हो तरिका। अनि 20 प्लस 2 भनेको कति हो? 22 हो नि हैन। इसिप 20 भयो, इ 22 भयो। तरिका त्यही नै हो। अब मैले के गर्छु, 30 देखि अगाडि बताउँछु है। 30 भन्दाखेरि के भन्ने? साम सिप हो। 40 भन्दा सा सिप, 50 भन्दा ओ सिप, अनि 60 70 80 90 100, सेम तरिकाले जाने है। हेर्नुहोस् त, युक सिप, छिल सिप, फाल सिप, खु सिप, ठिक छ। ल अब यहाँ के भन्ने त? सिप सिप भन्ने, सिप सिप भन्ने त होइन। 100 भन्नलाई चाहिँ हामीले फेक भन्नुपर्छ। 100 भन्दाखेरि चाहिँ फेक भन्नुपर्छ है, 100 भन्दा फेक भन्ने है। अब सुरुमा के गर्नु पर्यो? 1 देखि 10 सम्म जान्नु पर्यो, त्यस पछाडि टेक्निक लगाउने। यतापट्टि चाहिँ के गर्ने? हिसाब गरेर जानिहालिन्छ। 11 भनेको 10 र 11 हो, यो 10 र 1 जोड्ने हो, 10 र 1 11 भयो। अब 12 भनेको 10 र 2 12 हो, ठ्याक्क। अब मजाले 10 को सङ्ख्या अगाडि हुने भयो, अनि पछाडि 1 2 3 4 गरेर सरर जाने भयो। अनि 20 30 40 भन्दाखेरि चाहिँ के गर्नु पर्यो भने अगाडि नम्बर राख्ने हो, त्यसपछि अनि दशौंको स्थान राख्ने, त्यो गर्दै जाने। 20 देखि हामी 90 सम्म चाहिँ त्यसरी जान्छौँ। हेर्नुहोस् त, यी 20 भयो, 30, 40, 50, 60, 70, 80, 90। हेर्नु पछाडि सबैमा सिप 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 छ, अगाडि नम्बर मात्रै छ नि हो। अनि हामीले जान्नुपर्ने भनेको के हो? 1 देखि अब 0 त जान्नु परि नै हाल्यो, 1 देखि 10सम्म, अनि त्यसपछि यो के अरे 20 देखि 90सम्म, यो सजिलो छ। अनि त्यसपछि 100, 1 देखि 10सम्म अनि 100 अङ्क 0 अङ्क जान्नु पर्यो। अब 100 भन्दा माथिको अङ्क पनि लेख्ने तरिका त्यही हुन्छ है। जस्तो 101 भन्नु पर्यो भने के हुन्छ होला? यो 1 कहाँको स्थानमा छ? 100 फेक, अनि 0लाई परेन, त्यसपछि फेकिल, फेकिल है, फेक इल भन्नु पर्यो, फेकिल। अब यो फेकिल भनेको 101 भयो, ठिक छ, बुझ्नु भएको छ नि है। ल हामी फेरि अब नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ, नम्बरहरू काउन्टिङ गर्न सिक्छौँ। ल आज 1 देखि 100सम्म कसरी काउन्ट गर्ने भन्ने कुरा सिकौँ। लेख्ने काम यो चार्ट बनाएर भर्ने काम तपाईँको है, 1 देखि 100सम्म चार्ट बनाएर अनिवार्य रूपमा आज भिडियो हेरिसकेपछि भर्नु होला। त्यसपछि भोलि चाहिँ बिहान सर रिभाइज गर्ने, अनि त्यस पछाडि चाहिँ हामीले नम्बरहरू सिक्छौँ ल नेक्स्ट क्लासमा। ल आउनुहोस् हामी 100सम्म जान्यौँ। मैले यहाँनिर यसलाई चाहिँ के गर्छु, मेटाइदिन्छु। ल मैले मेटाइदिएँ है यहाँनिर। ल 1 देखि 10सम्म भयो, 20 भन्दा के भन्ने, ई सिप भन्ने क्रमैसँग, अनि 100 भन्दा चाहिँ हामीले के भन्छौँ, फेक भन्छौँ, 100 भन्दाखेरि फेक भन्छौँ। अब 1000 भन्नु पऱ्यो भने के भन्ने, 1000 भन्नु पऱ्यो भने छन्, हजारलाई भन्छ छन्, अनि 10,000लाई मान। यो चाहिँ इम्पोर्टेन्ट छ है, काउन्टिङमा चाहिँ इम्पोर्टेन्ट छ। फेक छन् मान। त्यसपछि अब के गर्ने, 1 लाख भन्दाखेरि चाहिँ सिप मान है। अब अगाडि 10को अङ्क थप्दै जाने, के 10 थप्ने, त्यसपछि अर्को 0 थप्यो भने कतिमा जान्छ, 100मा जान्छ हो। अब यहाँ चाहिँ फेक मान, त्यस पछाडि छन् मान, अनि अर्को 0 थप्दै जाने है, अक भयो। अक भएको भनेको चाहिँ कति हुनु रहेछ हेरौँ है, कति छ छन्मान भनेको 1 10 100 1000 10,000 लाख 10 लाख करोड हो। अब 10 करोड, 10 100 1000 10,000 लाख 10 लाख करोड, 10 करोड भनेको चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड, 1 10 100 1000 10,000 लाख 10 लाख करोड, 10 करोड भनेको चाहिँ अक है, अक, 10 करोड भनेको चाहिँ अक। अब यहाँ एउटा 0 थपिँदै थपिँदै जान्छ हो। अब यहाँ फेरि सिबक, त्यसपछि फेगक, त्यसपछि छन अक। यहाँभन्दा धेरै त चाहिँदैन हो, यो अक जाने भने पुग्छ है, अकसम्म जाने भने पुगिहाल्छ। यति धेरै ठुलो नम्बरहरू हामीलाई इक्जाममा आउने पनि होइन, 4-5वटा डिजिटसम्मको अङ्कहरू आउँछ मोटामोटी। हामीले मानसम्म जान्ने, छनमान अनि के अरे सिपमान, फेकमान, छनमान अनि अकसम्म जाने भने हामीलाई पुग्छ। 10 करोडसम्म भयो भने लगभग हामीलाई चाहिँ पुग्छ है, त्यहाँभन्दा धेरै जान्नु जरुरत पनि छैन अहिलेलाई। बुझ्नुभयो तरिका? 1 देखि 10सम्म जान्नु पर्यो, 20 देखि 90सम्म पनि जान्नु पर्यो, अनि यो 100 देखि यहाँसम्म करोड 10 करोडसम्म पनि जान्नु पर्यो। आजको क्लास कस्तो लाग्यो? नम्बरको बारेमा बुझ्नुभयो कि भएन? नेक्स्ट क्लासमा हामीले नम्बरहरूलाई कसरी काउन्ट गर्ने भन्ने कुरा सिक्नेछौँ। आजको क्लासलाई यति नै गरौँ। हस्त नमस्कार, खामसामनिदा।